अपराजित रहँदै नेपाली सेना राखेप च्याम्पियनशीप अन्तर्गत राष्ट्रिय महिला हकी प्रतियोगिताको फाइनलमा प्रवेश गरेको छ। नेपाली सेनाले उपाधिको लागि मध्यमाञ्चलसँग प्रतिस्पर्धा गर्ने भएको छ। राउन्ड रोबिन लीगको अन्तिम दिन नेपाली सेनाले पश्चिमाञ्चललाई 2-0 गोल अन्तरले पराजित गर्यो। सेनालाई जित दिलाउने क्रममा टंकमाया खपाङ्गी र पिंकी सिन्जालीले एक एक गोल गरेकी थिइन्। यो जितसँगै सेना राउन्ड रोबिन लीगमा अपराजित रहँदै 12 अंकका साथ शीर्ष स्थानमा रहँदै प्रतियोगिताको फाइनलमा प्रवेश गरेको छ। अर्को खेलमा भने डिफेन्डिङ च्याम्पियन सुदूरपश्चिमाञ्चललाई मध्यमाञ्चलले 1-0 गोल अन्तरले पराजित गर्दा डिफेन्डिङ च्याम्पियन सुदूरपश्चिमाञ्चल राउन्ड रोबिन लीगबाटै बाहिरिएको छ। मध्यमाञ्चललाई फाइनलमा पुर्याउने क्रममा नेरिता बस्नेतले एकमात्र निर्णायक गोल गरेकी थिइन्। यो जितमा मध्यमाञ्चल 7 अंक जोड्दै राउन्ड रोबिन लीगमा दोस्रो भएर प्रतियोगिताको फाइनलमा प्रवेश गरेको हो। मध्यमाञ्चलले जतिकै 7 अंक बनाएको पश्चिमाञ्चल भने गोल अन्तरको आधारमा तेस्रो हुँदै प्रतियोगिताबाट बाहिरिएको छ। पुरूषतर्फ भने पश्चिमाञ्चल तेस्रो भएको छ। पश्चिमाञ्चलले सडन डेथमा पूर्वाञ्चललाई पराजित गर्दै तेस्रो स्थान प्राप्त गरेको हो। पुरूषतर्फको उपाधिको लागि नेपाली सेना र सुदूरपश्चिमाञ्चल भिड्नेछन्। पुरूष र महिला दुवैको फाइनल खेल शनिबार हुनेछ। रेडबुल ढोरपाटन महिला डबल लीग भलिबल प्रतियोगिताको दोस्रो दिन शुक्रबार सशस्त्र प्रहरी बल एपीएफ र नेपाली सेना 2-2 जित निकाल्न सफल भएका छन्। एपीएफले पहिलो खेलमा न्यू डायमन्ड स्पोर्ट्स क्लबलाई अत्यन्त सहज नतिजामा पराजित गर्यो। न्यू डायमन्ड स्पोर्ट्स क्लब विरूद्ध एपीएफले 25-1, 25-2 र 25-6 को जित निकालेको हो। दोस्रो खेलमा भने एपीएफले अर्को विभागीय टोली नेपाल प्रहरीलाई 25-12, 25-17 र 25-13 ले पराजित गर्यो। एपीएफले जस्तै सेनाले पनि शुक्रबार दुई खेलमा जित निकालेको छ। पहिलो खेलमा पारामाउन्ट हाई स्कूललाई 25-13, 25-12 र 25-8 को नतिजामा पराजित गर्यो। सेनाले दोस्रो जित निकाल्ने क्रममा स्प्रिङ डेललाई 25-9, 25-15 र 25-5 ले पराजित गरेको छ। शुक्रबारै भएको अर्को खेलमा भने न्यू डायमन्ड एकाडेमीले थ्री स्टार एकाडेमीलाई 25-8, 25-0 र 25-1 को सोझो सेटमा पराजित गरेको छ। न्यू डायमन्डको यो लगातार दोस्रो जित हो। प्रतियोगिता अन्तर्गत शनिबार पनि 6 खेल सञ्चालन हुनेछन्। टियु खेल मैदानमा शुक्रबारदेखि क्रिकेट कार्निभल शुरू भएको छ। राष्ट्रपति विद्यादेवी भण्डारीले कार्निभलको उद्घाटन गरेकी छिन्। उद्घाटन कार्यक्रममा नेपाली राष्ट्रिय क्रिकेट टीमका कप्तान पारस खड्कालाई मदन भण्डारी क्रिकेट सम्मानबाट सम्मानित गरिएको छ। सम्मानसँगै पारस खड्कालाई 25,000 प्रदान गरिएको छ। क्रिकेट कार्निभल भने 2 दिनसम्म चल्नेछ।
Match in between points.
विश्व नम्बर 1 खेलाडी रफाइल नडाल अस्ट्रेलियन ओपनको अन्तिम 16मा प्रवेश गर्न सफल भएका छन्।
Letting Rafa know. Keep an eye on their tiebreak.
17औं grand Slam जित्ने दाउमा रहेका स्पानियर्ड नडालले तेस्रो चरणको खेलमा बोस्नियाका खेलाडी डेमिर जुमुरलाई अत्यन्त सहज नतिजामा पराजित गरे। नडालले 1 घण्टा 50 मिनट खर्ची 6-1, 6-3 र 6-1 ले खेल आफ्नो पक्षमा पारे। 16 ग्रान्ड स्लाम जितिसकेका नडालले अस्ट्रेलियन open भने मात्र एकपटक जितेका छन्।
Oh, just made the wrong choice, didn't he, Germain?
अब नडालले प्री क्वार्टर फाइनल खेलमा अर्जेन्टाइन डिएगो स्वार्जम्यानसँग प्रतिस्पर्धा गर्नेछन्। अर्को खेलमा 17औं सिडेड निक क्रिकियर्सले फ्रान्सका 15औं सिडेड जो विल्फ्रेड सोंगालाई पराजित गरेका छन्।
Exciting finish.
अत्यन्त प्रतिस्पर्धात्मक खेलमा निकले 7-6, 4-6, 7-6 र 7-6 ले खेल आफ्नो पक्षमा पार्दै अन्तिम 16मा स्थान बनाएका हुन्। अब निकले क्वार्टर फाइनल प्रवेशको लागि तेस्रो सिडेड बुल्गेरियन ग्रिगोर डिमिट्रोभसँग खेल्नेछन्। जो रुटको अलराउन्ड प्रदर्शनमा एरन फिन्चको शतकलाई छायामा पार्दै इंग्ल्याण्डले अस्ट्रेलियालाई दोस्रो एकदिवसीय खेलमा 4 विकेटले पराजित गरेको छ। यो जितसँगै 5 खेलको एकदिवसीय श्रृंखलामा इंग्ल्याण्डले 2-0 को स्पष्ट अग्रता बनाएको छ। पहिले ब्याटिङ गरेको अस्ट्रेलियाले 50 ओभरमा 9 विकेट गुमाउँदै 270 रन जोडेको थियो। 270 रन जोड्ने क्रममा एरन फिन्चले शतकीय पारी खेल्दै 106 रनको योगदान दिए। मिचेल मार्सले 36 रन जोड्दा डेभिड वार्नरले 35 रन बनाएका थिए। बलिङमा जो रुट र आदिल रसिदले समान 2-2 विकेट छाडेका थिए। जवाफमा 271 रनको विजय लक्ष्य इंग्ल्याण्डले 44.2 ओभरमा 6 विकेटको नोक्सानीमा पूरा गर्यो। इंग्ल्याण्डको जितमा दुई खेलाड़ीले अर्धशतकीय पारी खेले। जोनी ब्रेस्टोले 60 र एलेक्स हेल्सले 57 रनको योगदान दिएका थिए।
जस बटलरले 42 रन जोड्दा जो रुट अभिजित 46 र क्रिस वोक्स अभिजित 39 रनमा क्रिजमा रहे। बलिङमा मिचेल स्टार्कले 4 र रिचर्डसनले 2 विकेट लिए पनि जितको लागि पर्याप्त भएन र अस्ट्रेलियालाई 4 विकेटले पराजित गर्दै इङ्ल्याण्डले श्रृंखलामा 2-0 को अग्रता बनाएको छ।